विमान चाहिँ 1 घन्टा जति डिस्कनेक्ट भयो, अर्को प्लेनको राडारले टिप्यो, त्यो प्लेनको राडारले टिपेन, किन त्यस्तो भयो त? हो, यहाँ पनि गम्भीर आशंका छ। यो खतरनाक कुरा हो र यो जति पनि पर्यटन मन्त्रालय, पर्यटन मन्त्री, यो सरकार, हवाई विभाग, नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू यसको लागि सख्त जिम्मेवार छन्।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा तीनजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ जुन प्रकाश सुनार भन्ने जुन व्यक्ति चाहिँ हेलिकप्टरबाट चाहिँ जुन उहाँको चाहिँ हवाईजहाजबाट चाहिँ निधन भएको थियो।
हवाईजहाज।
तपाईँलाई पनि त्यो समाचार अवगत नै छ होला। उहाँको चाहिँ आफन्त पनि हामी माझमा जोडिनु भएको छ। त्यसै गरी उता कलाकार पनि हुनुहुन्छ। उहाँले बनाउनु भएको, निर्देशन गरेको खैके खैके भन्ने सिरियल पनि रहेको थियो। उहाँ आफै पनि खेल्नु भएको थियो। हामी समस्त रूपमा चाहिँ के थियो खासमा चाहिँ कसरी घट्यो त्यो घटनाबारेमा हामी पक्कै पनि थाहा पाइसकेका छौँ। तर आफन्तहरूले के भन्नुहुन्छ त त्यसको बारेमा कुराकानी सुन्नेछौँ। र यता पुण्य गौतम पनि सर हुनुहुन्छ, हामी माझमा जोडिनु भएको छ। सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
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 धेरै धेरै धन्यवाद। र विमान दुर्घटना, तारा एयरको विमान दुर्घटनामा जीवन गुमाउनुभएका तमाम व्यक्तिहरूलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। मेरै छेउमा, गोकर्णेश्वर छेउमा एकजना राजनीतिक कर्मी राजन गोलेको पनि र उहाँको फ्यामिलीको पनि असामयिक निधन भएको छ। यसप्रति म विशेष शोक संवेदना व्यक्त गर्न चाहन्छु।
तपाईँ चाहिँ प्रकाश सुनुवारको आफन्त भन्नुभएको थियो होइन, को पर्नुहुन्छ हजुर चाहिँ?
हजुर। आफन्त पनि हो होइन, तपाईँको हामी सकभर दाजुभाइ भन्दा पनि नजिकको भनौँ न, साथी जस्तै भएर काम गर्दै थियौँ। उहाँ चाहिँ रुमभन्दा अलिकति वरपर हामी छौँ अनि हामी सिरियलमा सँगै पनि काम गर्थ्यौँ। उहाँले डिरेक्सन गरेको सिरियल हामी नै त्यहाँ काम गरेको थियौँ।
यसो गरौँ,
अनि हजुर।
यो कथा हामी सुन्दै गर्छौँ। अहिले प्रविधिले मान्छेको भौतिक नश्वर शरीर नष्ट भए पनि उसको कृतित्वलाई अमर गराउँछ। युट्युबमा सेभ भएको प्रकाश सुनुवारजी जस्तो उहाँहरूले त सशरीर प्रत्यक्ष भेट्नुभयो एज अ कलाकार, एज अ पर्यटन क्षेत्रको एउटा व्यक्तित्व, टुरिस्ट गाइडको रूपमा उहाँहरूले सङ्गत गर्नुभयो, भेट्नुभयो। तर खैके खैके भन्ने सिरियलमा पनि उहाँले खेल्नु भएको रहेछ। यही होइन,
साला अर्काको चेलीबेटी रहेको ठाउँमा हेर्ने पहाड चालु गर्नु भाइ। होइन है, के भएको यार? हाम्रो समाज नारी त कहीँ पनि सुरक्षित छैन त। यिनीहरूलाई पक्रोस्, मैले जान्छु।
हेरिहाल्नुभयो कलाकार प्रकाश सुनुवार जो विमान दुर्घटनामा, तारा एयरको विमान दुर्घटनामा पर्नुभयो र त्यो ज्यानमारा प्लेन 1981मा क्यानाडामा बनेको रहेछ।
1991मा
1981 81 आज कति वर्ष भइसक्यो भन्नाले 41 वर्ष अगाडि बनेको प्लेन, रनवेमा ठेल्नुपर्ने प्लेनलाई नेपाल सरकारले बिना अनुगमन उडाउने अनुमति दियो र त्यो एउटा मृत्युको कारण बन्यो। त्यो यमलोकको टिकट कटाउने खालको प्लेन रहेछ, त्यसले सर्वनाश गर्यो, विनाश गर्यो र हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ। खास गरी अब त्यसमा जीवन गुमाउने प्रकाशजीको विषयमा केही तथ्यहरू उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूको साथी हुनुहुँदो रहेछ।
तपाईँले खेलाउनु भएको रहेछ खैके खैके सिरियलमा होइन प्रकाशजीलाई। कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, अलिकति बताइदिनु पर्यो तपाईँले चाहिँ।
राम्रै एकदम। अब उहाँ भलाद्मी काम भनेपछि इमान्दारितापूर्वक गर्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ लगभग उहाँले चाहिँ हाम्रो सिरियल सुट भइरहेको हुँदाखेरि अब उहाँले चाहिँ जम्मा हामीलाई 1-1.5 महिनाको लागि भनेर टिम छोडेर जानुभएको थियो टुरिस्ट गाइडको लागि। त्यति नै हो, अरू त केही पनि थाहा छैन मलाई, इन्फर्मेसन त्यही हो। एक डेढ महिनाको लागि टिम छोडेर छुट्टीमा जानुभएको हो, बस त्यति मात्र हो।
तपाईँलाई यस्तो हुँदैछ, म जाँदैछु भन्ने कुरा चाहिँ तपाईँलाई अवगत गराउनु भयो कि नै?
गराउनु भयो, मलाई गराउनु भयो। त्यही भएर अनि सर मेरो यस्तो यस्तो हो, यति एपिसोड चाहिँ म खेल्दिनँ भनेर मलाई अवगत गराएरै जानुभएको हो।
हजुर।
त्यही हो, त्यति नै हो। अब उहाँको त्यो प्लेन क्र्यासहरू हुँदाखेरि पनि हामी सुटमै थियौँ हिजो अस्तिको दिन म्युजिक भिडियो सुटमा थियौँ। सुटमा हुँदाखेरि त्यहाँ हाम्रै टिमको मान्छेले मैले देखेँ त्यहाँ प्लेन लुक त्यहाँ क्र्यास भयो भन्ने बित्तिकै त्यहाँ हाम्रो आर्टिस्ट पनि हुनुहुन्थ्यो, मलाई थाहा थियो नि त। त्यही भएर हाम्रो टिमकै मान्छेलाई त्यहाँ हेर्नु त भन्दाखेरि 1-1.5 घन्टा पछाडि ठ्याक्कै त्यो न्युज सुन्दाखेरि हामी एकदमै भावुक स्तब्ध भएको थियौँ। त्यति।
प्रकाश सुनुवारको तपाईँ आफन्त हुँदो रहेछ होइन, तपाईँ चाहिँ कतिको जुन उहाँको शोकमा चाहिँ उहाँको जुन हुन्छ नि, जब उहाँ जुन प्लेनबाट क्र्यास हुनुभयो होइन, तपाईँ पक्कै पनि दुःखी हुनुहुन्छ होला होइन, के हो?
हजुर, एकदमै तपाईँको म मात्रै नभएर सायद लगभग हामी नेपाली बाहिर यो नेपालको मात्रै नभएर राष्ट्रको मात्रै नभएर लगभग अन्तर्राष्ट्रिय नै दुखीपना हो मलाई जहाँसम्म लाग्छ। किनकि राष्ट्रिय अन्तर्राष्ट्रिय नागरिकहरूको मृत्यु भयो, जुन दर्दनाक अवस्था देखिहाल्यौँ हामीले।
हजुर
अनि उहाँ चाहिँ हाम्रो प्रकाश सर चाहिँ एकदमै मिल्ने हुनुहुन्थ्यो क्या, अरूलाई चित्त नदुखाइदिउँ अनि भन्ने, हाँसखेल गर्ने, रमाइलो गर्ने, बच्चा जस्तो पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि पछिल्लो स्थितिमा चाहिँ अलिकति निराश देखिनु भएको थियो, अनि खै किन हो त्यो त थाहा भएन। अनि तपाईँको हामी उहाँ 46 सालको भनेपछि कति वर्ष पुग्नुभयो?
कति उमेरको हुनुहुन्थ्यो उहाँ खासमा? ए पक्कै पनि 32, 33, 34 वर्ष
हो त्यस्तै हो। अनि उहाँको फ्यामिली एउटै रहेछ।
बालेन्द्र उहाँको उमेर एकै रहेछ।
हजुर
अनि उहाँको फ्यामिली हुनुहुन्छ, म्याम हुनुहुन्छ, अनि एउटा छोरा 4 वर्षको, अनि छोरी 8-9 वर्षको छ।
हजुर।
उहाँहरू दुईवटा छोरा छोरी अनि एउटा म्याम हुनुहुन्छ, 4जनाको फ्यामिली यहीँ हुनुहुन्थ्यो। म हजुर एकदमै म हिजैदेखि उहाँहरूसँगै छु।
परिवारसँग भेट्नुभयो हजुरले?
अनि त्यहाँदेखि हामी चाहिँ एकदम मिल्ने क्या। अस्ति भर्खरै मात्रै पनि उहाँको छोराको बर्थडे 15 दिन अगाडि मनाएर अनि मन्दिर दक्षिणकाली कता कता घुमेर उहाँ टुरको लागि हामी बेलुकाको एउटा जुम्बा क्लास लिँदै थियौँ।
हजुर
अनि त्यहाँनिर उहाँले लास्ट टाइम भेट्नु बस्थ्यो 4 दिन अगाडि।
हजुर।
अनि ल है सर यस्तै बोल्नुहुने, तपाईँको यस्तै क्या, उहाँ यही टाइपको गर्नुहुने, मलाई झलझल याद छ। अनि ल है सर म केही समयको लागि तपाईँको जाँदैछु यस्तै भन्नुहुने। पहिला पनि योभन्दा लगभग 1 महिना अगाडि पनि एभरेस्ट सगरमाथाको आरोहण गरेर आउनुभएको थियो। त्यहाँ भिजिटमा टुरिस्ट गाइडर हुनुहुन्थ्यो, जर्मनी नागरिकहरूको उहाँले त्यही गाइड गर्नुहुन्थ्यो।
ए गाइड गर्नुहुन्थ्यो।
अनि हो उहाँसँगै जानुभएको 2जना जर्मनी नागरिक।
यसोमा त्यहाँ जर्मनी 3 जना पनि हुनुहुन्थ्यो है?
अनि उहाँ लगभग 4 दिन अगाडि यहीँदेखि फ्लाइट गरेर पोखरा जानुभएको थियो।
हजुर
अनि त्यहाँदेखि त्यहाँ घुमघाम गरेर जोमसोम अनि मनाङ मुस्ताङको यात्रामा चाहिँ यो दर्दनाक अवस्था जुन देखियो। अनि हामीले त सुन्यो, मैले पनि त्यो देखाएको थिएँ अस्तिको दिन बिहान 10-11 बजे। मलाई त्यो दिन मेरो नै ड्युटी थियो, तर जानै किन मनै मानेन, सायद त्यही कारणले होला। अनि म सुतिरहेको थिएँ, यसो न्युज हेर्दै निदाएको थिएँ। अचानक उहाँ सरहरूले फोन गर्नुभयो मलाई, अनि होइन प्रकाश सरको के हो न्युज त यस्तो आएको छ भन्नुभयो। म झसङ्ग भएँ। अनि जर्मनी नागरिक पनि हो भन्ने अगाडि नै मैले त न्युज त देखाएको थिएँ, अनि जर्मनी नागरिक त उहाँसँगै जानुभएको, ठ्याक्कै हेर्दाखेरि प्रकाश सुनुवार नाम आइसकेको रहेछ न्युजमा।
हजुर
अनि हे भगवान्, त्यस्तै सोच दिनभर खेलिराख्यो, यता दायाँ बायाँ कुदिनँ। म म्यामहरूलाई भेट्न फोन गरेको उता म्यामहरूलाई रोइराख्नु भएको छ भन्नुभयो त्यहाँ एकजना दाइले।
हजुर
त्यसपछि म गइनँ रुम। अब त्यस्तो स्थितिमा कसरी जाने, एउटा लास्ट न्युज एउटा हेरौँ न त भनेर वेट गरियो क्या हामीले।
हजुर
त्यो जुन त्यहाँनिर उद्धार टोली पुग्नै सकेको थिएन, आइरहेको थियो कोही जीवित होला कि, आफ्नो मान्छे हुनुहुन्थ्यो उहाँ झन्, त्यही भएर झन् जीवितै हुनुहुन्छ भन्ने चाहिँ एकदमै फिल थियो क्या, मनदेखि होप थियो।
हजुर।
त्यो होप पनि हिजो बिहान हरायो। त्यस पछाडि चाहिँ म हिजो दिउँसोतिर म्यामलाई भेट्न आएको थिएँ। म्यामको स्थिति एकदम
तपाईँले त्यहाँ जुन काठमाडौँमा लास ल्याइयो होइन, त्यो लास तपाईँले देख्नुभयो?
हजुर हजुर देख्न दिएको छैन हामी।
जुन प्रकाश सुनुवारको देख्नु भएन?
हजुर हिजो झऱ्यो बेलुका, अनि राति हामी त्यत्तिकै तपाईँको बस्यो त्यहीँ, बादिन्छ कि भन्ने हिसाबले न्युजहरू हेर्दै बस्यो, तर दिएन।
हजुर।
अघि बिहान बोलायो, अनि हाम्रो उहाँको साला उहाँको भाइहरू जानुभएको थियो, अनि म पनि जाँदै छैन म पनि जाँदै थिएँ, तर 11वटा लासहरू मात्रै आएको भन्ने जुन खस बाहिर सूचना छ होइन, प्रवाह छ।
दाह संस्कार भएको छैन यसो मतलब? हजुर।
अनि हामी गएको, तर
त्यसमध्येमा प्रकाशजी हुनुहुन्छ कि नै?
त्यो थाहा छैन। त्यो तपाईँको यस्तो अब उहाँहरूले नदिने भन्ने रहेछ होइन।
हजुर
तपाईँको सबै आउने, उताको पनि लास ल्याउने, अनि तपाईँको पोस्टमार्टमको कामहरू सबै कानुनी प्रक्रियाहरू पुरा गरिसके पछाडि मात्रै दिने भन्ने भन्नुभएको रहेछ।
हजुर।
अनि त्यहाँ डक्टरहरूले त्यही हिसाबले हामी फर्केर आइयो। अब कति दिन जाने हो यो त अब थाहा भएन, कस्तो स्थितिमा हुनुहुन्छ होइन। अब त्यो त हामीलाई अब एकदम एकदमै एकदमै उहाँको त्यो जुन फोटोहरू सार्वजनिक भए हिजो, त्यो हेर्दाखेरि उहाँले रातो ड्रेस लाउनुहुन्थ्यो होइन।
त्यो न्युज सुन्दाखेरि तपाईँ त एकदम दुःखी हुनुभयो, रुनु पनि भयो होला है? हजुर हजुर।
अनि त्यो रातो ड्रेसहरू अनि त्यो जुन पहेँलो कलरको त्यो ड्रेसहरू हेर्दा पनि आफ्नै मान्छे जस्तो याद आउने, जुम गरेर हेऱ्यो तर होइन जस्तो क्या फेरि देखिने। अनि हो एकदमै अहिले पनि त्यो होइन कि जस्तो अब न्युजतिर हेऱ्यो चारतिर होइन, अब साथीहरू सबैले पोस्ट गरेर देख्दाखेरि मन कस्तो खल्लो टिकटक बनाउनु मैले सिकाएको थिएँ होइन, कलाकार हो एकदम मैले नै उहाँलाई।
अझै पनि जिउँदै हुनुहुन्छ कि भन्ने फिल तपाईँले सिकाउनु भएको थियो उसको अचम्म है,
अनि हजुर, अनि आफ्नै त्यसरी बित्दाखेरि अनि फेरि उहाँले भन्नुभएको थियो जाने लास्ट टाइममा पनि, ल है सर एक महिनाको लागि मात्रै, यस उहाँको बोली नै यस्तै टाइपको थियो हजुर।
खुसी भएर हाँसेरै।
अनि हजुर एकदम हाँसेर, अनि सर यस्तो गर्नु गरेर बोल्ने क्या त्यो उहाँको त्यो ह्याबिट थियो। अनि ल है सर एक महिनाको लागि आउने बित्तिकै तपाईँलाई म भेट्छु है भनेर जानुभएको भएको थियो।
तपाईँ सँगै चाहिँ कति कति दिनसम्म हुन्छ नि सँगै सुत्ने, कति गर्नु उहाँसँग चाहिँ रहनसहन कतिको?
एकदम एकदम सँगै नै खाने अनि बस्ने उहाँको एकदम याद छ। तर पनि अब लास्ट टाइम त झन् मैले भनेको फेरि नमान्नु हुने कुनै पनि ठाउँ थिएन क्या, मान्नुहुन्थ्यो सर ल है अनि पेट लागेको छ अब जुम्बा जानुपर्छ भनेको थियो लास्ट टाइममा। अनि एक महिना भएको थियो लगभग जुम्बा हामी सिकेको। त्यहाँको म्यामहरूलाई पनि हिजो मात्रै खबर प्राप्त भएछ, मलाई कल गर्नुभएको थियो। अनि बिदा त एक महिनाको लागि पो मागेर जानुभएको त सरको त के न्युज आयो भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि अब त्यस्तै हो, अब जर्मनी नागरिकहरू अनि हाम्रो मात्रै यो नेपालको हाम्रो राज्यको मात्रै नभएर अन्तर्राष्ट्रिय नै एउटा दर्दनाक स्थिति जुन सायद सरकारको पनि होला जहाँसम्म यहाँ व्यवस्था होइन, अब त्यो के भयो खै त्यो त अब हामीलाई थाहा छैन, भगवानै जानोस्। तर पनि सबैप्रति साथी हो, अब लगभग जिउँदो नै हुनुहुन्छ भन्ने फिल पनि भइरहेछ। तर पनि अब भन्नुपर्ने गर्नुपर्ने त्यही त हो नि। हार्दिक श्रद्धाञ्जली सबै मृतकहरूमा र आफन्तहरूमा शोक शान्तिको कामना नै भन्छु। हजुर त्यति।
पुण्य सर, यसमा तपाईँ पनि पक्कै पनि दुःखी हुनुहुन्छ होइन, अलिकति अनुहार पनि निनौरो गर्नुभएको छ। उहाँको कुरा सुन्दाखेरि कतिको तपाईँलाई भित्रदेखि नै एकदमै सम्झना कतिको?
होइन, म त एकदम स्तब्ध भएँ। प्रकाश सुनुवार एकजना कलाकार पनि टुरिज्म सेक्टरको मान्छे हुनुहुँदो रहेछ। उहाँको दाजु साथी जे भनौँ, अब त्यो सिरियलको डिरेक्सन उहाँले नै गर्नुभएको रहेछ। खै के होइन, ए अँ भन्नाले अब उहाँ एउटा कलाकारको रूपमा ल है म एक महिनापछि आउँछु भनेर टाटा बाई बाई गरेर गएको प्रकाश कहिल्यै नआउने गरी, कहिल्यै नफर्किने गरी पृथ्वीबाट बिदा हुनुभएछ। यस्तो लाग्यो कि प्रकाशमा सदाको लागि ग्रहण लाग्यो र थाहा छैन अब कमरेड प्रचण्डको छोराको नाम पनि प्रकाश थियो। प्रकाशहरूलाई के गुज्रिन्छ यो कुरा मलाई थाहै छैन। र प्लेन क्र्यासमा परेर उहाँको देहान्त भएको लगभग एक ढङ्गले नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरिसकेपछि उहाँलाई हामी श्रद्धाञ्जली दिन्छौँ र एउटा साथीको नाताले त फर्किएर आउनुहोला भनेर उहाँहरूले कामना गर्नुहोला उहाँहरूको दाईको नाताले, तर अब उहाँ कहिल्यै नफर्किने गरी यो ग्रह यो पृथ्वीलाई नै टाटा बाई बाई गरेर जानुभयो। म एउटै कुरो के भन्न चाहन्छु भने सन् 1980को दशकको थोत्रो रनवेमा गुटुटु कुदाउनु पर्ने प्लेन उडाएर यो ज्यानमारा सरकारले नागरिकको जीवनमाथि धावा बोलेको छ र त्यस्ता प्लेनहरू कैयौँ छन्। तारा एयरको जुन मानापाथी हिमालमा भएको विमान दुर्घटना छ त्यसमा 22 जनाले चालक दलको सदस्यसहित जीवन गुमाउनु भयो। एकजना प्रभाकर घिमिरे भन्ने त हाम्रो एकजना आफन्त हुनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणमा पहिला काम गरेको, उहाँले पो हिजो मलाई सम्झाउनु भयो, त्यसको पाइलटसँग त तपाईँ पनि एकचोटि बस्नु भएको थियो नि त त्यहाँ कफी खाँदा भन्नुभयो। म छक्कै परेँ। त्यसैले म के भन्न चाहन्छु भने यो जुन ढङ्गको दुर्घटना भएको छ एकदमै हामी दुखी छौँ, हामी स्तब्ध छौँ र यस्तो कहिल्यै नहोस् हामी यो कामना गर्न चाहन्छौँ। र यो सरकारी लापरवाही, हिजो मन्त्रीले के बोलेको त्यस्तो, पर्यटन मन्त्रीको जवाफ त्यो हुन्छ, उहाँले स्वीकार गर्नुभएको छ सेकेन्ड ह्यान्ड विमान छ जम्मै। विदेशमा 20 वर्ष चलाएर ल्याएका थोत्रा प्लेनहरू, कबाडीमा जानुपर्ने प्लेन, रनवेमा धकेल्नुपर्ने प्लेन गएर दुर्घटना हुन्छ। अनि यो भनेको त के भने मान्छेलाई यमलोकको टिकट कटाएको हो, यो प्लेनको होइन। यमलोकको टिकट कटाउने यो जनविरोधी सरकारको म निन्दा भर्सना गर्न चाहन्छु। र अघि त्यो उहाँले अभिनय गरेको सिन पनि हेरिहाल्नुभयो प्रकाश भाइले। त्यस्तै मेरो गाउँले छिमेकी एकजना त्यहाँ हुनुहुन्थ्यो राजन गोले, उहाँ नेकपा यससँग सम्बन्धित हुनुहुन्थ्यो, चुनाव प्रचारमा पनि हिँड्नु भएको थियो, मेरो मित्र पनि हुनुहुन्छ। म त छक्कै परेँ, उहाँको परिवारको 6 जना एकै चिहान हुनुभएछ। उहाँको घर चाहिँ धनुषा हो, अहिले यहीँ बस्नुहुन्थ्यो। यस प्रकारले गरिकन यो जुन ढङ्गको दुर्घटना भएको छ, अब यस्तो कहिल्यै नहोस् हामी कामना गरौँ र म यही कुरा भन्न चाहन्छु।
हजुर चाहिँ एउटा निर्देशक होइन, एउटा कला सिकाउने व्यक्ति होइन, जुन प्रकाशजी कलाकार हुनुहुँदो रहेछ होइन, उहाँको अभिनय त पक्कै पनि तपाईँले गराउँदाखेरि कतिको राम्रो थियो, उहाँले कतिको राम्रो गर्नुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न उहाँको बारेमा।
उहाँको अभिनय अब हाम्रो सम्पादक कक्षादेखि अरूले
म सहयोग गरिदिन्छु तपाईँलाई, ल्याउनुहोस्।
हेर्दा पनि सबैले राम्रो छ भन्ने भन्नुहुन्थ्यो। र मलाई पनि एकदमै काम उहाँलाई गराउँदाखेरि सहजै हुन्थ्यो। 2 वर्षदेखि हामीसँगै काम गरिआएको हो, सहज हुन्थ्यो। तर पछिल्लो समय 2-4 महिना चाहिँ उहाँले अजिब अजिब घटना चाहिँ गर्नुहुन्थ्यो कि, जस्तो अब झनक्क रिसाउने।
जस्तो के गर्नुहुन्थ्यो
एकचोटि हामी हेटौडामा हामी सुटिङकै सिलसिलामा गएको थियौँ। त्यो घटना चाहिँ सम्झँदा चाहिँ मलाई उहाँ डर लागिरहेको थियो क्या, के भयो भने हाम्रै आर्टिस्टसँग हल्का डिस्कस पऱ्यो, तपाईँको के भन्छ नि कुदेर गएर हात लाउनु खोज्नुभयो क्या महिलालाई नै। अनि मलाई त लाग्दा चाहिँ मलाई कस्तो अचम्म लाग्यो क्या। अनि मैले समातेँ, सर यस्तोहरू गर्नुहुन्न भने। अनि उहाँले त के भन्नुहुन्थ्यो भने, सर मलाई त भुलुक भुलुक उम्लिन्छ मेरो रगत, मेरो टाउकोबाट निक्लिनु खोज्छ, कन्ट्रोलै हुन सक्दिनँ भन्नुहुन्थ्यो क्या। घरिघरि यस्तो अजिब अजिबको घटना गर्नुहुन्थ्यो क्या त्यो। अनि एकचोटि मलाई बेलुका राति 12 बजेदेखि 1-2 बजेसम्म पुरै फोन गरेर त्यस्तै उहाँलाई अब के भएको हो त्यस्तै के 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 त्यस्तै घटनाहरू गरिराख्नुहुन्थ्यो क्या। पछिल्लो समय के भएको होला जस्तो त्यस्तो चाहिँ हुन्थ्यो। मलाई काम गराउनु एकदमै सजिलो थियो। 2-3 महिना चाहिँ उहाँलाई पछिल्लो मलाई गाह्रो भइरहेको थियो, के होला भन्ने त्यस्तो सोच हुन्थ्यो मलाई।
यसको मतलब उहाँले राम्रो एक्टिङ गर्नुहुँदो रहेछ होइन? तपाईँ अभिनय त कुरै नगरौँ है,
अभिनयको हिसाबले राम्रै भयो।
अभिनय साथ एकदम राम्रो गर्नुहुन्थ्यो। हजुर चाहिँ कतिको घुलमिल गर्नुभयो उहाँसँग चाहिँ?
घुलमिल त हामीले घुलमिल त भयङ्कर नै। अब ती 2-3 वर्ष हामीले कसरी सुट गरिन्थ्यो, जिरो लेभलदेखि कसरी गरिन्थ्यो, राम्रै घुलमिल त।
अनि उहाँको फ्यामिलीमा को को हुनुहुन्छ, कस्तो अवस्थामा छ?
उहाँको फ्यामिली त्यहाँ हाम्रो सरहरूले त भेटिसक्नु भएको छ, म चाहिँ अब जाँदैछु। उहाँको फ्यामिलीमा 3जना हुनुहुन्छ अहिले चाहिँ होइन, उहाँसँग 4जना हुनुहुन्थ्यो। उहाँको फ्यामिलीमा सर होइन, बाबा मम्मी पनि हुनुहुन्छ होला, बाबा मम्मी पनि आउँदै हुनुहुन्छ होला। उहाँको चाहिँ छोरा छोरी हुनुहुन्छ अनि मिसेस हुनुहुन्छ। त्यही हो मलाई थाहा भएको जानकारी अनुसार चाहिँ।
ओके, हामी अन्तिममा पनि छौँ होइन। जति पनि यो जुन हाम्रो प्लेनबाट क्र्यास हुनुभयो उहाँ व्यक्तिहरूलाई पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ हामी। अन्तिममा छौँ, पुण्य सर के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यो जुन ढङ्गले प्लेन क्र्यास भएको छ यो पहिलोपटक होइन। घ्याङफेदी अनि भट्टे डाँडामा ठुला ठुला अन्तर्राष्ट्रिय थाई एयरवेजको विमानहरू दुर्घटना भएको छ र ट्विन अटरहरू त नेपालमा लगभग वर्षमा 2-3 वटा दुर्घटना नभएको बेलै छैन। अब यस्तो किन हुन्छ? मैले पढेँ संसारमा सबभन्दा बढी हवाई दुर्घटना हुने देश नेपाल रहेछ। तपाईँलाई एउटा कुरो भनिदिउँ, त्यो जब मुस्ताङको भूपी शेरचन भन्ने एकजना प्रसिद्ध कवि हुनुहुन्छ, उहाँको लेते खोला भन्ने उहाँले नुहाएर हुर्किएको ठाउँ हो लेते खोला। त्यो विमान चाहिँ 1 घन्टा जति डिस्कनेक्ट भयो, अर्को प्लेनको राडारले टिप्यो, त्यो प्लेनको राडारले टिपेन। किन त्यस्तो भयो त? हो, यहाँ पनि गम्भीर आशंका छ। यो खतरनाक कुरा हो र यो जति पनि पर्यटन मन्त्रालय, पर्यटन मन्त्री, यो सरकार, हवाई विभाग, नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू यसको लागि सख्त जिम्मेवार छन्। अहिले जति पनि आकाशमा उडिरहेको छ नि प्लेन, तपाईँलाई थाहा छ कुनै अनुगमन भएर कसैलाई कारवाही भएको थाहा छ? अहिले दनादन उडिरहेका प्लेन पनि असुरक्षित छन्। अब म हेर्नुहोस्, निजगढ जानुपर्ने प्लेनमा जाने मानसिकतामा थिएँ, यो काण्डपछि मैले अब प्लेनै नचढ्ने भएँ। बरु 4 घन्टा ढिलो होस्, यो ट्विन अटर चढेर कामै छैन। बरु मधेसतिर के अरे पहाडतिर चल्ने थोत्रा गाडीहरू, झ्याम्पट गाडीहरू, ह्यासहरू सुरक्षित होला। नेपालका प्लेनहरू कतिखेर कहाँ पुगेर के हुन्छ केही ठेगान छैन। एकचोटि हामी एउटा प्लेनमा चढेको, धन्न एयरपोर्टमै एउटा पङ्खा उडेन भनेर पङ्खै घुमेन छ एउटा पङ्खा। अब भयो त प्लेनको पङ्खा नघुमेपछि के हुन्छ? पोखरामा चुनाव प्रचारमा जान लाए, रविन्द्र अधिकारीजी मरिसकेपछि त्यसको उपनिर्वाचनमा म र सूर्य ढकालजी थियौँ, हामी त आत्तियौँ भने प्लेनै उड्दैन भने, अनि प्लेनै फेरियो कि। अब यस्तो त अवस्था छ, उडेर पङ्खा नचल्या भए के हुन्थ्यो ल भन्नु त। त्यस अब त्यो के भने व्यापार त गरिरहेछन्, टिकट काटिरहेछन्, अहिले पनि प्लेन उयो मौसम खराब हुनाले मात्रै उडेको नदेखिएको हो, नभए घाम लागेको बेला त उडेको उडै उडेको उडै उडेको उडै हुन्छ। चाहे बुद्ध एयरको भनौँ, चाहे तारा एयरको भनौँ, चाहे जेसुकैको भनौँ। र नेपाल एयरलाइन्सका पनि सबै प्लेनहरू गतिला छैनन् र अब धेरै डर मर्नु अवस्था आइसक्यो। माउन्टेन फ्लाइट, त्यसमा पनि त्यस्तो प्लेनबाट माउन्टेन फ्लाइट गरिसकेपछि के होला हालत, तपाईँ याद गर्नुहोस्। त्यसैले अबदेखि कहिले यस्तो नहोस् र सरकारले कडा अनुगमन गरोस्।
हस् हस्, thank you हस्, thank you so much. हस्, हजुरको विचारको लागि।
धन्यवाद, thank you.